लालीगुराँस.com। सबै खबर सबैका लागि।
नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
महामहिम राजदूतज्यू,
尊敬的侯彦奇大使阁下，
रेस्पेक्टेड हाम्रो आदरणीय वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यू,
尊敬的श्रेष्ठ先生、
दीपकजी,
迪伯先生，
सबै उपस्थित साथीहरू,
到场的各位嘉宾、各位朋友们，
म जुन आज सुरु हुन गइरहेको छ चिनिया फिल्म महोत्सव, यसको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
首先我热烈的祝贺今天的这个中国电影节活动隆重开幕。
र वर्ल्ड कल्चरल नेटले जुन यो आयोजना गरेको छ, यो संस्थालाई बधाई दिन चाहन्छु।
也祝贺尼泊尔世界文化网能够这样举办这样一次成功的活动。
नेपालमा विभिन्न बेलामा चिनिया फिल्महरू प्रदर्शन भइरहेकै हुन्छन्
尼泊尔呢，曾经在各个时期也看到过一些中国的电影。
र आज 5 दिनसम्म चल्ने महोत्सवको सुरुवात भएको छ।
今天呢，将开启一个为期5天的一周的电影周活动。
यसले चीनको संस्कृति, चीनको विकास र चीनको वास्तविक अहिलेको जे अवस्था छ त्यसलाई फिल्मको माध्यमबाट व्यक्त गर्नेछ र प्रतिबिम्बित हुनेछन् हाम्रा लागि भन्ने मैले विश्वास लिएको छु।
我相信通过这些影片，我们可以了解中国的文化，中国当今的这个人民的生活，了解中国的方方面面，立体的了解一个中国。
फिल्मले एउटा कुरा मात्रै बोल्दैन, धेरै कुराहरू बताउँछ, जस्तो त्यहाँको संस्कृति बताउँछ, त्यहाँको विकास बताउँछ, त्यहाँका नयाँ नयाँ टेक्नोलोजीहरूलाई देखाउँछ, त्यहाँको प्रकृति बताउँछ, त्यहाँका कथाहरू पनि बताउँछ। सबै कुराहरूको चाहिँ मिक्स हुन्छ र यसले सधैँ प्रेरणा दिइरहेको हुन्छ।
电影它不是只展现一个方面，它也不是只有一句话可以形容，它里面包含方方面面的内容，既可以了解文化，也可以知道当今正在发展的这种科技，同时也可以了解中国现在的这种发展。它是一个包容性的，是一个很融合的这样一种文化体现形式。
र यो फिल्म महोत्सव र यसमा प्रदर्शन हुने फिल्महरूले हामीलाई त्यस्तै जानकारी दिने र चेतना दिने र नयाँ शिक्षा दिने, हाम्रो लागि नयाँ शिक्षा दिने काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
我相信呢，通过这些个电影，我们可以掌握一些新的理念，掌握一些这种新的这种思维，这样对我们来说也是一个很重要的机会。
चीनमा संसारमा धेरै फिल्महरू निर्माण हुने मध्ये चीन पनि एउटा हो। धेरै हजारौँ फिल्महरू चाहिँ निर्माण भइरहेका हुन्छन् र त्यसले नयाँ परिवेश अनुसार, नयाँ सन्दर्भ अनुसार नयाँ नयाँ भावहरू बोकेर आएको हुन्छ।
在世界电影之林呢，中国也有它的一席之地。每年中国电影的这种生产的影片的数量也是在成千上万部，所以中国的也是一个电影生产的一个大国。
त संसारमा अरू ठाउँहरूमा पनि, अरू देशहरूमा पनि फिल्महरू बनिरहेका हुन्छन् र त्यसको एक्सचेन्ज हुन सक्यो भने ज्यादै राम्रो हुन्छ। त्यस हिसाबबाट नेपालमा यद्यपि नेपाल सानो देश छ, सानो देश अनुसार फिल्मको सङ्ख्या पनि सानो नै, थोरै नै हुन्छ, तर नेपालमा निर्माण भएका फिल्महरूले पनि संसारमा बाहिर प्रभाव दिन सक्दछन्। यस अर्थमा नेपाल र चीनको फिल्महरूको एक्सचेन्ज हुन सक्यो भने, नेपालमा बनेका फिल्महरू चिनिया भाषामा जान सक्यो भने, चीनमा बनेका फिल्महरू नेपाली भाषामा आउन सक्यो भने हाम्रो दुईटा सांस्कृतिक सम्बन्ध पनि असाध्यै बलियो भएर जान्छ भन्ने मैले विश्वास लिएको छु।
我相信呢，电影的这种交流也同时承载着两国文化交流的这样一份使命。如果说这虽然说尼泊尔是一个小的国家，尼泊尔的这种电影的产量也并不是很多，但是如果说在电影的交流方面，我们能够做一些工作，把更多的尼泊尔影片翻译成汉语，或者是把很多中国的影片翻译成尼泊尔语，这样来进行一个交流和互看的话，相信也一定能够推动两国之间的文化的交流和互动。
र नेपाल सरकारलाई हाम्रो नेपालको कलाकारहरूले हाम्रो फिल्महरू चिनिया भाषामा चिनमा जाने अवस्थाहरू सिर्जना भइदियो भने हाम्रो कल्चर एकदमै हाम्रो कुराहरू पनि त्यहाँ जान्छ भनेर चाहिँ मलाई भनिरहनु भएको छ। र म आशा गर्दछु आउने दिनमा हाम्रा फिल्महरू एक्सचेन्ज हुनेछन् र हामीले त्यो फिल्मको पनि एक्सचेन्ज, आदान प्रदान, त्यसबाट दिने एजुकेसन, शिक्षा, त्यसबाट हुने मनोरञ्जन एक आपसमा साटासाट गर्न सकियो भने मलाई लाग्छ यो सम्बन्ध अझै बलियो हुनेछ भन्ने मैले ठानेको छु।
一些尼泊尔的这种影视方面的专家也曾经给尼泊尔政府进行过这样的建议，希望呢能够把很多优秀的尼泊尔的这种电影的影片或者是相关的这种影视译制的节目能够翻译成中文，到中国去放映，让更多的中国观众能够了解尼泊尔，能够了解尼泊尔的当代生活。他认为，部长先生认为这也是一个很好的渠道和一个很好的方式，希望能够在未来的日子里能够进行这个电影两国之间电影的交流和互换这样的活动，能够让双方的观众更加了解彼此，看到彼此生产的这些影视剧。
चीन र नेपालको सम्बन्ध भयङ्कर ऐतिहासिक सम्बन्ध हो।
中国和尼泊尔之间的关系是源远流长的。
हाम्रो सम्बन्धले हामीलाई यति नजिक र बलियो बनाएको छ, कसैले पनि हाम्रो सम्बन्धमा केही गर्न बिगार्न सक्दैन।
我们的两国的关系也是十分的牢固和十分友好的，没有任何事情能够在我们两国之间关系之间插上一些梗阻。
हाम्रो ऐतिहासिक सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, राजनीतिक सम्बन्ध छ र खास गरिकन हामी नजिक छिमेकी छौँ।
无论是历史关系，还是文化关系，还是方方面面的交流，我们都是很好的、很亲近的朋友。
र यो सम्बन्धलाई अझै प्रभावकारी बनाउनका लागि हाम्रा केही चुनौतीहरू पनि छन्।
如何进一步推动我们两国之间的这种友好关系？实际上，我们也面临着一些的挑战。
एउटा हाम्रो अगाडि उभिएका पर्खाल, पहाड, हिमाल छ, त्यसलाई हामीले चिर्नुपर्नेछ, त्यसलाई छेडेर सम्बन्ध अझ विकास गर्नुपर्नेछ।
高耸入云的喜马拉雅山横亘在中国和尼泊尔之间，如何能够跨越喜马拉雅来推动这份友谊，是一个十分值得思考的话题。
अर्को भाषा र भाषामा पनि छ, हामीले त्यो भाषालाई पनि सहज बनाउनु पर्नेछ, दुई देशको बिचको भाषा, जसले गर्दाखेरि संस्कृतिमा, फिल्ममा, अरू कुरामा पनि प्रभाव परिरहेको छ।
如果说，喜马拉雅山是一个地理上的一个障碍的话，那可能语言是我们当中的一个软的障碍，它一直制约着我们两国人民之间的相互了解，这对我们来说是一个很大的挑战。
त्यसो भएको हुनाले हाम्रो दुईटा देशको सम्बन्धलाई सबै कुराले साथ दिइरहेको छ, तर यस कुरामा अझै हामीले बदल्नु छ। भूगोल बदल्न सकिँदैन, तर त्यसको प्रविधिको प्रयोगले हामी नजिक बन्न सक्छौँ, यातायात र अरू सुविधाहरूबाट अझ धेरै नजिक बन्न सक्छौँ र भाषाको उसबाट पनि हामी धेरै नजिक बन्न सक्छौँ। त्यसो हुन सक्यो भने हाम्रो सांस्कृतिक हिसाबमा पनि अझै हामी धेरै नजिक हुनेछौँ, नजिक छौँ, अझै धेरै नजिक हुन सक्दछौँ।
我们两国关系在进一步推动的这个过程中，还有很多的事情要做。但是，第一，首先重要的，我觉得还是语言的问题。如何能够解决我们两国之间语言不通，大家能够更多的了解对彼此的语言，这样一定能够进一步的推动我们之间的文化交流，进一步的巩固两国之间的这种友好关系。
अन्तिममा म यो महोत्सवमा हामीलाई आमन्त्रण गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र महोत्सवको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
最后，感谢主办方邀请我来参加今天的活动，预祝本次电影节活动圆满成功，谢谢大家。
片《鸟瞰中国》。欣赏这部影片时，大家就像是坐在飞机上，从空中俯瞰中国的大地，以一种前所未有的视角观察一个壮丽多姿和蓬勃发展的中国。在30分钟的时间里，将享受一次非凡的空中之旅。那么第二个呢是故事片，叫《走路上学》。它讲述的是生活在中国云南怒江一带的娃娃和那香姐弟俩。
为了到江对面的学校去上学，每天克服困难，溜索过江的感人故事。不过在这里，我可以给大家高兴地分享一个信息，就是电影中所反映的当地的儿童以及居民过江难的问题，已经在几年前得到了解决。目前那里已经架起了爱心桥，孩子们溜索过江的情景已经成为历史。
आज हामीले दुईटा चिनिया चलचित्र हेर्नेछौँ। एउटा डकुमेन्टरी चराको भ्यूमा चीन हेर्ने हो। यस चलचित्र हेर्दाखेरि हामी हवाई जहाजमा बसे जस्तै आकाशबाट एउटा नयाँ भ्यूमा सुन्दर र विकास चीन हेर्न सक्छौँ। 30 मिनटमा एकपटक विशेष आकाश यात्रा गर्नेछौँ। दोस्रो चलचित्र हिँडेर स्कुलमा जाने यो चलचित्र हो। त्यसमा के लेखेको छ भने चीनको युन्नान प्रान्तको नुजियाङ नदीको किनारमा बसेका दुईजना दिदीभाइ छन्। नदीको अर्को साइडको स्कुलमा जानका लागि हरेक दिन यिनीहरू जिप लाइनबाट नदी पार गर्नुपर्छ। तर आज म सबैलाई बताउन चाहेको छु, यस चलचित्रले देखिएको त्यो स्थानीय बासिन्दाहरू नदी पार गर्ने त्यो समस्या केही वर्ष अघि समाधान भइसकेको छ। अहिले त्यहाँ मायाको पुल बनाइएको छ। जिप लाइनबाट नदी पार गर्नुपर्ने अवस्था इतिहास पनि बनिसकेको छ।
这两部电影，一部展现的是日新月异的中国，一部讲述一些孩子们仍然在求学路上面临的困难。这就是今天的中国的真实的写照。一方面，我们通过自力更生成为世界第2大经济体，在过去40年中，成功的让7亿多人口告别了贫困，谱写了人类发展史上的奇迹。同时，中国地域辽阔，人口众多，区域发展非常不平衡，广大农村和一些偏远地区仍然基础设施十分落后。中国仍然是一个发展中国家，实现现代化还需要付出艰苦的努力。中国和尼泊尔都是发展中国家，尽管我们经济总量不同，所处阶段不同，但都面临着让人民过上更好生活的一个艰巨的任务。我相信电影中所反映的情景，一定能够让尼泊尔朋友们有一种身处其境的感觉，能够找到共鸣。
यी दुईटा चलचित्र एउटाले ठुलो परिवर्तन भएको चीन देखाएको छ, एउटाले विद्यार्थीहरू स्कुलमा जाने कठिनाई पनि देखाएको छ। यस दुवै चीनको साँच्चै अवस्था हो। एकातिर चिनिया जनताहरूले आफ्नो खुट्टामा उभिएर मिहिनेती गरी संसारको दोस्रो ठुलो अर्थतन्त्र संरचना बन्यो। चीनमा जम्मा 70 करोड गरिबीको निवारण भयो। चीनले मान्छेको विकासको इतिहास प्रक्रियाको आश्चर्य आविष्कार गरेको छ। तर अर्कातिर चीनको भूमि ठुलो छ, जनसङ्ख्या पनि ठुलो छ। सहर र गाउँ क्षेत्रको विकास असन्तुलित समस्या अझ छ। चीन अहिले पनि विकासशील मुलुक हो। आधुनिकीकरणका लागि कडा मिहिनेती गर्नुपर्छ। चीन र नेपाल दुवै विकासशील मुलुक हुन्। हाम्रो अर्थतन्त्र कुल मात्रा र मुलुकको यथास्थिति फरक भए तापनि जनताको सुखी जीवन उपलब्ध गराउनु पर्ने यो कर्तव्य उस्तै उस्तै छ। मसँग विश्वास छ, चलचित्रले देखाएको अवस्था नेपाली साथीहरू पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ।
本次电影节将连续5天，将有多部中国电影和大家见面。希望通过这些电影，能够使尼泊尔朋友近距离的了解中国，感受中国，能够全方位的知道一个现代化的中国。也更欢迎大家有机会都能够到中国去走走看一看，亲身体验一下影片中的中国。
हाम्रो चिनिया चलचित्र महोत्सव 5 दिनसम्म हुनेछ। थुप्रै राम्रो चिनिया चलचित्रहरू प्रदर्शन गर्नेछौँ। यी चलचित्र मार्फत अझ राम्रोसँग नेपाली साथीलाई चौतर्फी रूपमा चीनलाई बुझ्नुहोस् भनेर हाम्रो आशा छ। अनि आधुनिकीकरणको चीन राम्रोसँग हेर्नुहोस्। नेपाली साथीहरू चीनमा पनि आउनुस्, मुभीमा देखाइएको चीनलाई हेर्न आफैले हेर्नुहोस्, हामी स्वागत गर्छौँ।
最后，祝各位嘉宾观影愉快，祝电影节圆满成功，谢谢大家，धन्यवाद。
अन्त्यमा सबै उपस्थितिहरू राम्रोसँग चलचित्र हेर्नुहोस्, रमाइलो रहोस्, चलचित्र महोत्सव सफल रहोस् भनेर म शुभकामना व्यक्त।